जय मसीह, गुड मर्निङ, नमस्कार हजुर सम्पूर्णलाई। फेरि पनि हजुर माझमा एउटा परमेश्वरको वचनलाई लिएर आएको छु। अनि यस भिडियो सम्बन्ध कुरा के छ भन्दाखेरि चाहिँ हामी जति पनि हामी संसारमा रहँदाखेरि हामी जस्तो व्यक्तिलाई हामी चिन्दछौँ, जस्तो व्यक्तिलाई हामी जान्दछौँ, अनि त्यस्तो व्यक्तिहरूसँगको हाम्रो सङ्गतिहरू, त्यस्तो व्यक्तिहरूकोसँग हाम्रो रिलेसन हुनेछ। अनि भन्दछ असल परिवार अनि असल व्यक्तिहरूसँग जसरी हामी व्यक्तिलाई चिन्दछौँ भने उहाँको हरेक परिवारलाई हामी चिन्ने गर्दछौँ। किनभने हामी असलभन्दा असल छोराको छोरासँग चिन्यो भने हामी त्यो छोराको परिवारसँग, पिताजीसँग है, बाबासँग, मम्मीसँग अनि उहाँको फ्यामिलीसँग हामी हरेक कुरामा हामी रिलेसन सम्बन्ध राख्नेछौँ। अनि उहाँको घर परिवारसँग हाम्रो जुन सम्बन्ध हुन्छ त्यो कुराहरू सबै कुरा एकदमै रिलेसन राम्रो हुनेछ भन्ने कुरा चाहिँ हामीलाई है थाहा छ। अनि यसै कारण गर्दाखेरि चाहिँ परमेश्वरले यही यीशु ख्रीष्टले पनि यही भन्नुभएको छ, हामी संसारमा रहँदा चाहिँ सर्वप्रथम सबैभन्दा पहिला चाहिँ हामीले कसलाई चिन्नुपर्ने? यीशु ख्रीष्टलाई। किनभने यीशु ख्रीष्ट चाहिँ आज संसारमा एउटा मानिसको रूपमा, पुत्रको रूपमा आउनुभएको थियो होइन। अनि उहाँ चाहिँ पापी मानिसहरूलाई सुधार्नको लागि अनि बचाउनको लागि उहाँ आउनुभएको थियो होइन। अनि यसै कारणले गर्दा परमेश्वर पुत्रले यीशु ख्रीष्टले भन्नुभएको छ, जसले मलाई चिन्दछ उसले मेरो पितालाई चिन्नेछ। अनि मेरो पितालाई चिन्नुको कारण नै उहाँले चाहिँ स्वर्ग राज्यसम्म र स्वर्ग राज्यमा जानु हो भनेर उहाँले भन्नुभएको छ। अनि जसले मलाई चिन्दछ उसलाई चाहिँ म स्वर्ग राज्यसम्म म मेरो पिताकासम्म पुर्याउने छु भनेर भन्नुभएको छ। अनि त्यो स्वर्ग राज्यसम्म पुर्याउने एउटा मार्ग अथवा बाटो चाहिँ म नै हो भनेर येशू ख्रीष्टले भन्नुभएको छ होइन हजुर। अनि हामीले आज भन्यो अघि नै है, मैले भने जस्तो हामी राम्रो मानिस अनि राम्रो परिवारसँग हामी सम्बन्ध राख्यो भने उहाँको हरेकजनाको हरेक परिवारसँग हाम्रो चिनजान हुन्छ होइन। आज छोरासँग भएको छ भने उहाँ छोराको छोराले गर्दाखेरि उहाँको दाजुभाइ परिवारसँग हाम्रो हरेक कुरामा के हुन्छ, राम्रो सम्बन्ध व्यवहारहरू हुन्छ होइन। अनि यसै कारणले गर्दाखेरि हरेक परिवारसँग अनि हरेक रिलेसनसँग हाम्रो त्यहाँ के हुन्छ, मेलमिलाप हुन्छ, असलभन्दा असल मेलमिलाप हुन्छ। अनि यसै कारणले गर्दाखेरि आज परमेश्वरले पनि यीशु ख्रीष्टले पनि यही भन्नुहुँदैछ, जसले यीशु ख्रीष्टलाई चिन्छ उहाँले परमेश्वर पिता, उहाँको पितालाई पनि चिन्दैछ, परमेश्वर पितालाई पनि चिन्दछ। किनभने उहाँ चाहिँ पुत्रको रूपमा मात्र उहाँलाई पठाउनु भएको संसारको लागि होइन, पापी मानिसहरूलाई फेरि पनि सुधार्नको लागि अनि धर्म त्यो स्वर्गीय राज्यमा जान सकौँ भनेर चाहिँ परमेश्वर पिताले उहाँलाई पुत्रको रूपमा, मानिसको रूपमा के गर्नुभएको छ, पठाउनु भएको। अनि यसै कारणले गर्दा उहाँले भन्नुहुँदैछ, मलाई चिन, मलाई जान, अनि स्वर्गीय राज्यमा हुने मेरो पितालाई पनि तिमीहरूले चिन्न सक्नेछौ भनेर आज येशू ख्रीष्टले चाहिँ भन्नुहुँदैछ। अनि आज तपाईँ र हामी चाहिँ यसको मतलब चाहिँ तपाईँ र हामीले चाहिँ येशू ख्रीष्टलाई चिन्नु चाहिँ परमेश्वर पिता अनि उहाँको स्वर्गीय राज्यको पितालाई हामी चिन्नु हो। अनि उहाँलाई चिन्नु नै हाम्रो जीवनको अनन्त जीवन, मृत्युपछिको हाम्रो आत्मा चाहिँ स्वर्गसम्म पुग्नु हो भन्ने कुरा चाहिँ आजको वचनले हामीलाई सिकाउँछ। हुन्छ, फेरि पनि हजुर सबलाई जय मसीह अनि have a nice day भन्न चाहेँ।